शाहवंशीय राजाहरूले श्रीपेच लगाउने चलन ल्याए। राजा राजेन्द्र वीर विक्रम पहिलो श्रीपेच लगाउने राजा हुन्। यिनी 3 वर्ष छँदा राजा भएका थिए। मल्लकालमा त्यसबेलाका राजाहरूले लगाउने पकडी हुन्। त्यो बेला श्रीपेचको नामो निशाना थिएन। श्रीपेच भन्नासाथ हामीले यसको झलक पाइसकेका हुन्छौँ कि यो विशेष किसिमले बनिएको राजसी टोपी हुन्। यसमा थुप्रै महँगा किम्मतीय अमूल्य हिरा जवाहरात पत्थर आदिले ढपक्कै ढाकेका हुन्छन्। यो झलक हामीले पाइसकेका हुन्छौँ। साथसाथै यस श्रीपेचमा एउटा सरलक्क घुम्रिएको एक किसिमको एक मुठ्ठै झैँ देखिने वस्तु पनि रहेको श्रीपेचमा देख्छौँ। तर यो के हो धेरैलाई थाहा नहुन सक्छ। म सानो छँदा मेरो घरसँगैको राम्बा राजभण्डारीले बाजेले करिब 50 वर्ष जति अगाडि एउटा चरो देखाएका थिए। त्यो त्यही चरो हुन्, यिनीकै प्वाख रहेछ यो श्रीपेचमा। यो कुन चरो हुन् त्यसबेला मैले सोधिनँ। लन्डन जाँदा मेरो भिडियो सहयोगी शम्भुलाल मानन्धरसँग सोद्धा उनले भनिन्, यो प्याराडाइज बर्ड हुन सक्छ। यसकै खोजी गर्दा जाँदा चरो यही जातका हुन् जस्तै लागेको छ। यसको तस्बिर पनि संलग्न गरेको छु। जे होस्, यो श्रीपेच माथि घुम्रिएको चराको प्वाख नै हुन्। श्रीपेचमा चराको टाउको श्रीपेचमा जोडिएको देखिन सक्छौँ। सैनिक मञ्च माङ्काद्यसँगैको एक घोडसवार शालिग र अन्यमा पनि चरोको टाउको जोडिएको प्रस्तै नभए पनि देखिएका छन्। भिडियोमा उपलब्ध गराएको छु। धीर शमशेर शालिगको शिलालेख यसरी छन्। स्वस्ति श्री मतराज कुमार कुमार ज Shri commander in chief general Dhir Shamsher Jangbahadur Rana सम्वत 1884 शाक्य 1749 कार्तिक 14 गते कार्तिक शुक्ल 9 आदित्य 12 को जन्म सम्वत 1941 शाक्य 1906 आश्विन 10 गते कार्तिक कृष्ण 11 मङ्गलबार मृत्यु सम्वत 1950 शाक्य 1815 फागुन सुदी 3 फागुन 28 गते शनिबारका दिन शालिग स्थापना भएको।